उसलाई चाहिँ अनेक गरेर शरीर देखाएर फोटो खिचेर पठाउने, लोग्नेसँग नबोल्ने।
कसले देखा शरीर?
अनुपले
हो, नाङ्गो शरीर?
शरीर देखाउने, फेरि गीत गाउने, यसरी यसरी के छ त्यहाँ गाना लाउने, यसरी गीत गाउने। म त पुरै भन्छु, म मेरो पेटमा पाप पनि छैन बाबु है।
छैन छैन, त्यतिखेर नै आमाले सबै कुरा भन्नुभएको थियो हामीलाई त्यतिखेर।
यसरी गीत गाउने, यसरी गीत गाएर हालेको के गरेको त्यस्तो त? यस्तो गरेपछि लोग्ने सहन्छन्? त्यसरी गीत गाएर हाल्ने, लोग्नेलाई फोन नगर्ने, मुर्दार कति फोन गरेको, मुर्दार कति गरेको, यसो गर्ने लोग्नेलाई। त्यसपछि टचर दिँदैनन्। हजुरको दुलैले त्यसो गरी भने के गर्नुहुन्छ हजुरले? सम्झिनु न आफूतिर। नकुल त सिधा मान्छे, सबैभन्दा सिधा छ नकुल। नकुल
त्यो सानो बालिकाले बुझ्न नसकेर भनेको है त्यो।
हो, उसलाई आमाले पढाइछ त्यही है, आमाले त्यही सिकाइछ, यस्तो यस्तो गरे यस्तो गर्छन् नानी हामीलाई, यस्तो गरे यस्तो गर्छन् भनिछ। त्यसैमा हिँडेको हो क्या त्यो बच्चा। के को टर्चर भन्ने त्यसलाई के थाहा?
त्यही त।
सबै आमाले सिकाएको
ए, भनेपछि तपाईँले थाहा पाउनुभयो त नि ती कुराहरू, जस्तो तपाईँले भन्नुभयो नि अब त्यस्तो तस्बिरहरू, घिनलाग्दा तस्बिरहरू हो।
हो। मैले देखेको घिनलाग्दो तस्बिरहरू यहाँ देखाउनु, यति यति शरीर देखाएर फोटो खिच्ने। ऊ त केटो, म भगवान् छन्, म झुटो बोल्दिनँ बाबु। ऊ त चाहिँ अरबमा बस्दो रहेछ, ऊ यसरी फोटो खिचेर पठाउने। लोग्नेलाई चाहिँ बोली पनि नदिने लोग्नेलाई। 3 महिना हराएको बुढीलाई स्वीकार हुन्छ हजुर? भन्नु त।
दर्शकवृन्द नमस्कार, म यति बेला तनहुँमा आएको छु र तनहुँबाट तपाईँहरूमा यो भिडियो सार्वजनिक गर्दैछु। आमालाई चिन्नुभयो होला, नकुल अधिकारीको आमा हुनुहुन्छ उहाँ, अनुपा अधिकारी, जो कुमार कार्कीसँग केही महिना अघि फरार बेपत्ता हुनुहुन्थ्यो। उहाँ यति बेला भारतको केरला भन्ने ठाउँमा फेला पर्नुभयो र फेला परिसकेपछि हाम्रो टिमले उहाँलाई रेस्क्यु गरिरहेको छ र यति बेला नेपाल ल्याइरहेको छ। र अब नेपाल आइसक्नु भएको छ कुमार कार्की र अनुपा, र यति बेला तनहुँको डुम्रेमा उहाँहरूलाई राखिने, प्रहरी चौकीमा उहाँलाई राखिने भन्ने कुरा छ। घरमा ल्याउँदा गाउँलेहरूले पिट्ने र अथवा गाली गलौज गर्ने, भिडलाई कन्ट्रोल गर्न नसक्ने आदि इत्यादि समस्याका कारणले गर्दा यति बेला
दमौली, दमौली,
दमौली है, दमौलीमा उहाँहरूलाई राख्ने व्यवस्था मिलाइएको छ। र अब चाहिँ हर हिसाबहरू सबै गरेर जति पनि पैसा हिनामिना छन्, जति पनि सम्पत्तिहरू बेचिएका छन्, ती सब वापस ल्याउने भनेर चाहिँ हाम्रो आमा लागि पर्नु भएको छ होइन त। अब तयारीमा हुनुहुन्छ उहाँ पनि दमौलीमा जाने। के भन्नुहुन्छ आमा?
भोलि जान्छु,
भोलि आज जानुहुन्छ कि भोलि?
भोलि जान्छु। आज त अबेला हुन्छ अरे, भोलि आऊ भने छोराले।
अब सुरुमै भेट्न बित्तिकै बुहारीलाई के भन्नुहुन्छ तपाईँले? यति माया गरेर राख्नु भएको थियो नि, माया कति गर्नुभएको थियो तपाईँले बुहारीलाई? ल भन्नु त, आफ्नै छोरी जस्तै बनाउनु भएको थियो कि नै?
म बनाएको थिएँ।
ल अब के भन्नुहुन्छ बुहारीलाई देख्न बित्तिकै?
ठिक छ, बस, आफ्नो नकुलको फर्काइदेऊ, तिमीहरू आफ्नै सुरु गरेर बस, नकुलको चाहिँ देऊ सबै है। छोरछोरी नि दिइसक्यो अरे, अब श्री सम्पत्ति अब जम्मै फर्काइदिनु पर्यो नि यहाँको यो सम्पत्ति, यो खेतबारी उसैको नाममा हो, जम्मै फर्काउनु पर्छ। त्यही हो। र छोडपत्र गर्ने, त्यही हो मैले भनेको। अब सबै थोक क्लियर गर्नु पर्यो नि बा, सबै थोक क्लियर गर्ने। अब
जस्तो अब नाति नातिनाहरूलाई तपाईँले देख्नुभयो भिडियोमा रोइरहेको थिए होइन त, त्यति बेला कस्तो मन तपाईँको पनि दुख्यो होला, कति रोयो होला है?
रोएँ, रोएको त रोएको, त्यही नानीको दिनदेखिको गएदेखि आँसु बन्द भएको। त्यही नानी गा दिनदेखिको, अस्ति नानीले देखाएको दिनदेखि बन्द भयो, अझै पनि बन्द भएको छैन।
नमस्ते,
नमस्ते सन्चै।
सन्चै हुनुहुन्छ? खुसी हुनुहुन्छ त? खुसी देखिरहेको छु त।
खुसी त बच्चाहरू पाइयो है, पाए छोराले लिएर आछन्। आज 5 बजे आइपुग्छन् त्यहाँ, त्यहीँ बस्नु छ। आज भरे चमत्कार गर्नु छ त्यहाँ चौकीमा,
कहाँ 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 कुन चौकी?
यही बासीजाने चौकी।
चमत्कार गर्ने भन्नाले त्यो छिनोफानो हुन्छ, पैसा उठाउने।
चमत्कार गर्ने, त्यसलाई बच्चा ल्याउने, म जुत्ता माला लगाइदिने, ऊ लगाइदिने।
कति अत्यास लागेको छ आफ्नो नाति नातिनाको।
अत्याचार त भगवान्लाई थाहा, यति लाख भन्ने।
आमा चिन्नु भएन?
चिने चिने आउनु थिएन अस्ति नै।
ल सबैभन्दा सुरुमा आउने त हामी त हो नि होइन त?
कहिले आउनुभएको थियो ल भन्नु त?
ए हो, सुरुमा
बिर्सिनु भयो?
कहिले आउनुभएको थियो भन्नु त ल?
ल
कहिले आउनुभएको थियो भन्नु त?
को को आउनु थियो, आउनु त होसै थिएन मेरो त बा, के गर्ने।
सुरुमा, सबैभन्दा सुरुमा लिएर गएको त।
किन नजानु त नि उहाँ
अनि हामीले पठायो भने त उसलाई मलाई भन्नुभयो, अनि मैले पठाएँ भने त।
पठाउनु त हो त,
हाम्रो टिमकै हुनुहुन्छ उहाँ, जानुभएको छ अहिले, अब आउँदै आइसक्नुभयो, सुनौला आइसक्नुभयो।
हो त नि।
अनि त्यत्रो हामी सबै गएर के गर्नु त अनि?
सुनौली आइपुगे?
आइपुग्यो।
त्यही भएर त आने हामी।
किन अर्जुनले उहाँ राख्ने भनेको थियो त, छोराले त उहाँ किन राखेन्छन् त
फोन गराइदिनु। कहाँ?
सुनौली?
होइन, त्यही त अब सुनौलमा प्रहरीसँग यता कुराकानी भएर अब यता आउने भन्ने कुरा छ। अनि जे होस् खुसी हुनुहुन्छ आमा?
खुसी छु म, एकदम खुसी छु। बेच्छन् कि भन्ने डर थियो, बेच्नु त बेच्थे, एक दुई महिनापछि अब बेच्थे, अन्त बेच्न पाएनन्, त्यही खुसी छु।
हो। ए अब बुहारीको रूपमा स्वीकार गर्ने कि नै अनुपालाई?
माले बेच्न दिएनन् भगवती जगत जननीले। अब बुहारीको रूपमा स्वीकार गर्छन् के भने?
अगर
3 महिना हराएको बुढीलाई स्वीकार हुन्छ हजुर? भन्नु त, केटीकेटीलाई त स्वीकार्ने।
केटाकेटीलाई नि है, त्यही त।
3 महिना बुढी हरायो भने हजुरहरू स्वीकार्नुहुन्छ स्वीकार्नु भन्नु त?
स्वीकारिन्न आमा, स्वीकारिन्न।
हो त नि,
अब आमासँग बसेर कुराकानी गरौँ न त अब मजाले।
के कुरा गर्ने भने यही यो कुरा सकियो, म त सौतिन भए।
ल अब सुन्नु त, अब नाति नातिना भेटिनु भयो, बुहारी भेटी होइन,
आमा यस्तो भन्ने हो र।
बुहारी भेटी
अब बोल्नु, अब हामीसँग नबोल्ने,
अब नभन्ने।
जति जति बेला भेटेको थिएन त्यति बेला फोन गरी गरी बोलाउनु भयो।
होइन होइन, भरे आउनु नि त्यहाँ खिच्नुहोस् भरे।
खाना पनि दिनु भएन मलाई।
के खानिदिने?
त्यतिखेर भेट्नु थियो, खोज्नु पर्ने थियो त्यतिखेर।
के खा मलाई के थाहा भए, कसले फोन गर्यो कसले के गर्यो, म के थाहा।
फोन गर्नु भएको थियो त?
दर्शकवृन्द, यति बेला हामी नकुलको घरमा आएका छौँ। यो नकुलको घर र आमा यति बेला खुसी देखिनुहुन्छ। हिजो अस्ति पहिलेका दिनहरूमा आमाको मुहारमा जति
भएन। कति रोएँ,
मनिलो अनुहार देखिन्थ्यो होइन, आज खुसी देखिनुहुन्छ आमा।
अहिले खुसी छु, खुसी छु।
नाति नातिना फर्काइदियो भन्नुहुन्थ्यो, अब नाता नातिना फर्किने भयो नि त आमा।
फर्किन्छन् अब, आए ल्याउँछन् छोराहरूले।
बुहारी पनि सँगै पो आउनु भएको छ त फेरि।
आओस् नि त बुहारी नै आओस् यहाँ।
के छ बुहारी?
हेर 10, 15, 20 दिन नकुलाएको, 15 दिन पछि नै आऊ, कतै छोरछोरी पालेर बसेको छु भनेर आऊ, हामी स्वीकार्छौँ त भनेको थियौँ नि त। आउन त क्या त कुमार कार्कीसँग गइछ
कुमार कार्की
कुमार कार्की चाहिँ कता छ आमा?
कुमार कार्की
उतै छ इन्डियामै होइन?
उसलाई नि पकडे नि, ल्याउँदैछन् कता हो,
ल्याउँदैछन् के ल्याउँदैछन्? कुमार कार्की, अनुपा अधिकारी
ल्याउँदैछन्।
आउँदै हुनुहुन्छ। भनेपछि 5 बजे 22 जागरको पुलिस चौकीमा बवाल हुँदैछ।
त्यो भिडियोहरू हेर्नुभयो, रेस्क्यु गरेको भिडियोहरू हेर्नुभयो तपाईँले?
हेरे
त्यो केटाकेटीहरूको बिचली देखेर त आँसु आयो होला है आमा।
त्यो रोएको हेर्नु त कति रोएका।
डराएको कि अब फुच्चा फुच्चीहरू।
सुन्नु त, बाबाले अनि आमालाई टर्चर दिनुहुन्थ्यो भन्दै रुवाएको थियो नि छोरी, किन के रहेछ त्यो बुझ्नुभयो?
टर्चर त अब ए बाबु टर्चर अब यहाँ एक्लै छोरी मान्छे दोकान गर्न उहाँ जान्छु भनेको मान्छेलाई लोग्नेले पठाउँछ कसैले है? नजा भन्दा उसलाई टर्चर भयो। फेरि बाबा बाबा त कुमार कार्कीलाई कस्तो गरी गरी फोटो पठाउने, लोग्ने सब फोन नगर्ने, त्यसपछि टर्चर गर्नु परेन? उस टर्चर त त्यसै गर्छ नि त।
अब पहिला त आमालाई निकै दुःख पर्यो होइन, अब चाहिँ अब आज आउँदै हुनुहुन्छ, आज चाहिँ के सोचिराख्नु भएको छ आमाले चाहिँ?
के सोध्ने अब नानीहरू आउँछन्, नानीहरू रोयो भने के गर्ने त सोचेको छु म।
अब नानी बाबुहरू त तपाईँ ल्याउनुहुन्छ, अब धेरै दिनपछि भेट हुँदैछ होइन। बुहारीले चाहिँ विशेष गरी जुन बुहारीले पहिला यस्तो गर्थिन् तपाईँकै अगाडि, परपुरुषसँग पनि गइन्, अब 2-3 महिनापछि अब फेला परेकी छिन्। आज त केही न केही त प्लान बनाउनु भएको होला नि तपाईँले पनि, अब बुहारीलाई यसो गर्छु म, अब मलाई यति सतायो भने।
यसो गर्छु कि गोबर चाका गोबर लाएर मुखा घाँस हालिदिन्छु, जुत्तामा लगाइदिन्छु, त्यही हो।
अनि होइन आमा, त्यतिखेर बुहारीले चाहिँ तपाईँलाई आमा मबाट गल्ती भयो, अब म यो घर राम्रोसँग हेर्छु, तपाईँलाई पाल्छु भन्यो भने के अन्त?
चाहिँदैन त गल्ती, अब गल्ती गयो गल्ती अब।
हजुर, अँ सुन्दैछु भन।
उनीहरू घर फर्किन्छन्,
उम्,
दमौलीमा पुगेर घर फर्किन्छन् अनि हामी चाहिँ डाइरेक्ट घर आउँछौँ।
अँ।
अनि त्यो मिडियाहरू चाहिँ अनि बेलुका यहाँ घरमा नै आउँछन् अरे क्या, नानीहरू घर ल्याएर उ गरेको फोटो नै गर्नुपर्छ अरे। अनि त्यहीँबाट थोरै माला अनि भयो थोरै दोस्रो खालको व्यवस्था गर्नु अरे के, बेलुकाखेर तिनीहरूलाई हल्का सम्मान गर्नुपर्छ अरे के है।
ल ल ल ल, उसलाई
ए ल ल,
बेलुका अनि त्यही भएर कुन बेला हुन्छ भर्खर नारा पुऱ्याएर फर्किन्छ थाहै छैन, अनि त्यही भएर हो क्या।
लैजाला नि कार्कीलाई
सँगै आउने होला नि उनीहरू। अँ त।
सबै धेरै मान्छे हुन्छन्, अब कुटाकुट गर्छन् कि सम्हाल्न नसकिने जस्तो भयो, अनि त्यही भएर नानी भनेर के
ए अनि
भइजाएर त कुट्ने भने।
ल्याउन मिल्छ नि उता त अब सबै रिसले आवेगमा हुन्छ, चार पाँचजना पुलिसहरूमा सम्हाल्न सकिन्न भन्ने कुरा भयो, अनि त्यही भएर दबाउ लान लाग्यो।
ए अनि बाबुहरू सँगै आउने कि पहिला अन्त तिमीहरू?
अनि नकुल बाबु र म चाहिँ घरै आउँछौँ, अनि अर्को एउटा मिडिया दाइ नै हुन्छ,
उम्, अँ।
अनि दमौली गएछन् कि उनीहरू आखिरमा।
ए ल ल, यता डुम्रा आएपछि फोन गर न एकचोटि।
अनि एउटा यसो माला गर्नु है
ल ल ल ल, उता जानुहुन्छ।
दिपक यता आउँछ कि आउँदैन?
ल ल ल ल ल
गर्नुपर्छ अरे के, त्यही भन्नको लागि अब डुम्री आएपछि नि फोन गरौँ न एकपल्ट।
ल ल
ल ल माला उनीहरू राख्ने अब खाने को खाने
ल ल ल
मौसममा पाउँछ होला नि पातलो खाले त्यो टेस्ट जस्तो के हेर्नुहोस् होला।
ल ल ल, म लिएर आउँछु।
त्यस्तो बेला रेडी गर्नु है।
ल ल
एउटा त भर्खर यहाँ खाना खाएन, खाना खान रोक्छ, आउँदा बेलुकै हुन्छ होला त।
ल ल त ल।
खाना बनाउने क्या होला नि।
अनि खा
भन्नलाई अब भोलि अब दमौली जाने भए सबै उतै सल्लाह गरेर जाउँला के अरे। अब बाहिर ल्याउनु कुरा के ल्याउनु
अँ त नि, झन् यहाँ लिएर आउँछन् भनेर सबैजना जाने हेर्न भनिरहेको थिएँ।
हो हो, यहाँ त पिट्ने भने खान्, पिट्ने भने खान् सबैले।
अब ठिकै भएन, यहाँ आएर के हुन्थ्यो के हुन्थ्यो।
भयो कि सबै रिसमा आवेश
अँ
अँ
सम्हाल्नै नसकिने जस्तो भयो, त्यही भएर हो।
ठिकै भयो ठिकै भयो। अब भोलितिर जाउँला हामी। अब ठिकै छ। अनि खाना बनाउनु पर्छ।
खाना नि बनाउनु पर्छ होला नि बेलुका, अब कुन बेला हुन्छ, दाल भात तरकारीहरू त बनाइराखेको हुन्थ्यो भन्न सक्यो, त्यो त बनाउनु पर्छ, हामी गएर कुन बेला भ्याइन्छ र भन्न
ए ल ल ल ल ल
है। यताको व्यवस्था तपाईँहरू गर्नु न, हामी यताको गरेर आउँछौँ।
ल ल त ल, राम्रोसँग अब ल ल ल।
ल ल ल ल ल, डर पनि लाग्यो कता पिट्टामा। यहाँ त उता 22 जना मान्छेले पिट्ने
अहिले कोसँग फोन गर्नुभएको तपाईँले?
को चिल्लोसँग।
देउरानी हो, देउरानी गएको छ कि है।
अँ अँ,
उहाँ पनि जानुभएको छ?
अनि नानीहरूसँग
दिपक बुढी गएछ।
अहिले चाहिँ अब नेपाल आइसक्नु भयो होइन त?
नाराघाट पठे अरे।
होइन म्याम, आउँदैछ।
नाराघाटबाट भर्खर गाडी चढ्नु भएको अरे।
अँ।
उनीहरू चाहिँ दमौलीको गाडी गयो अरे, गाडीमा चढेर, अनि उनीहरू चाहिँ यताको गाडीमा आउँदैछ अरे।
ए ए ए।